हेलो नमस्ते, हाम्रो चाहिँ मनाङ भ्रमण के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु हुँदैछ। आज हामी पोखरा एयरपोर्ट हुँदै बेसर भएर मनाङको यात्राको शुभारम्भ गर्दैछौँ। बाँकी अपडेट हामी दिँदै गरौँला।
फोटो चाहिँ अलिक कालो आयो।
धन्यवाद। हेलो, हामी अहिले पोखरा इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ।
ल ठिक छ,
अब हाम्रो यहाँबाट चाहिँ बेसरको जोर्नी सुरु हुन्छ।
सुरु हुँदैछ। हस्, धन्यवाद।
हेलो नमस्ते, म अहिले लमजुङको यो मर्स्याङ्दी गाउँपालिकामा छु। अहिले हामी चाहिँ यो बुङ झरनामा छौँ। उतातिर पारिपट्टि देखिने झरना चाहिँ बुङ झरना हो। एकदमै यो रमणीय छ र आकर्षक छ। यो लमजुङ जिल्लाको एकदमै आकर्षणको केन्द्र रहेछ यो चाहिँ। हामी अहिले मनाङ जाने क्रममा छौँ र बाटोमा एकछिन गाडी रोकेर तल बग्दो मर्स्याङ्दी निहालिराखेका छौँ। यहाँ चाहिँ बडेमाको पहाडहरू छन्। म्याडम, अनि मनाङको घुमघामको बाटोमा छौँ हामी, कस्तो अनुभूति भइरहेछ?
एकदम रमाइलो भइरहेछ। एकदम बाटोहरू पनि राम्ररी बनाइराखेको रहेछ खोलाको माथिमा। यहाँ आएपछि एकदम आनन्द आयो।
ल हस्, धन्यवाद म्याडम।
हस्।
हामी बिहान पख यो चामेबाट यहाँको सिनेरियो लिँदैछौँ र माथि
ठुलो हिमाल हिमाल पारी,
पहाडको टुप्पामा चाहिँ थोरै घाम लागेको छ।
हिमाल पारी तरिकाले भन्दा चाहिँ।
यो चामे बजार, मनाङको सदरमुकाम चामे बजार हो यो। मर्स्याङ्दी नदी बगिरहेको छ अनि मनाङ चामे बजारमा पर्यटकहरू पनि आगमन बाक्लै हुँदो रहेछ। हामी अहिले ब्राताङमा छौँ। यहाँ एप्पल फार्म पनि छ। हामी अहिले यो स्वर्गद्वारी भन्ने ठाउँमा छौँ। हामी अन the way के अरे खाङसार जाँदैछौँ। अहिले बाटोमा छौँ। यो एउटा एकदमै राम्रो स्वर्गद्वारी भन्ने ठाउँ देखियो, त्यहाँ ओर्लेर हामीले अलिकति भिडियो क्लिप लियौँ। बाँकी हाम्रो जर्नी जारी नै छ। धन्यवाद। Hello sir, from where are you in Nepal?
Yeah, very good.
Perfect. Super cool.
Yeah.
Very beautiful landscape.
Okay. You are enjoying Nepal?
Yeah, definitely. We finished the Manaslu circuit in 9 days.
Yeah.
Really, very nice. And we finished in Dharapani. And now we continue on the Annapurna circuit. And likely we met you on the road. So to help us for a small segment, so that's good.
Thank you, thank you very much.
Nice to meet you.
Thank you, thank you, thank you. हामी अहिले पिसाङमा छौँ। माथि देखिने गाउँ चाहिँ अप्पर पिसाङ रहेछ। हामी अहिले मनाङको यो मुम्जे भन्ने ठाउँमा छौँ।
हामीहरूलाई आउँदैछौँ। हुन्छ हजुर।
यहाँ यसो विश्राम गरिएको छ। एकदम आकर्षक ठाउँ छ।
होइन, अफिसको होइन, अफिसको उहाँले भनिदिनु भएको छ।
अब एकछिनपछि हामी चाहिँ खाङसारको लागि अगाडि बढ्छौँ।
अब यो प्राइभेट गाडी हो।
धन्यवाद।
हजुर।
हामी अहिले मनाङ गाउँमा आइपुग्यौँ। यहाँ चाहिँ एउटा ताल रहेछ।
What is your name?
Sarah.
Sarah.
Yeah.
You are Canadian?
I am Canadian. Yeah.
You nowadays you are living in Australia, okay?
Yeah, I am.
And where are you planning to go?
Yeah. Everywhere.
Everywhere.
Yeah, everywhere around the world.
Around the world. Yes.
Yeah.
Very nice.
Yeah.
You are a student?
No, I'm 27. Very, oh yeah, I'm working.
27.
Yeah.
You are working.
Yeah.
You look like just like 18.
18?
Yeah.
Wow, thank you so much. It's the braids. Thank you. Thank you. What was your name?
My name is Sanjay.
Uh-huh. Sunday.
Sanjay.
Sanjay.
Yeah.
Yes, yeah.
Nice to meet you.
Anyways, bye.
यो खाङसार बजार, खाङसार बजार सानो सानो नै छ, ठुलो छैन। यहाँ 298 जना बासिन्दा रहेछन् यो क्षेत्रमा। अनि यो खाङसार भनेको यो यहाँको लोकल भाषामा नयाँ घर भन्ने हुँदो रहेछ। तिलिचो ताल जाने बाटो हो। यहाँबाट एक दिन बेस क्याम्पमा बसिन्छ। बेस क्याम्पबाट तिलिचो तालको लागि 3-4 घन्टा समय लाग्दो रहेछ।
त्यहाँ पुगिगयो हेर्नु न, हामी हिँडेको नि त।
हामी अहिले यो मर्स्याङ्दी दोभानमा छौँ होइन, अलिकति भन्नु न यहाँको बारेमा।
यो भिडियो उता गर्नु त सर, भिडियो उताबाट बग्ने नदी चाहिँ तिलिचो चाहिँ उता मुस्ताङ ट्र्याक, यो थोरङला पास भन्छ, थोरङला पासबाट बग्ने नदी हो।
हजुर। ए
जे होस्, जति पनि विदेशीहरू आउँछन् उनीहरू चाहिँ कम मात्रामा तिलिचो ताल, बढी मात्रामा थोरङला ट्रेक गर्दै मुक्तिनाथ झर्ने त्यस्तो छ सर।
हजुर हजुर हजुर। हेलो नमस्ते। अहिले हामी यो मनाङ जिल्लाको हुम्देमा छौँ। यहाँ चाहिँ हुम्देको ठिक्कै साइडतिर एयरपोर्ट बनेको रहेछ। हामी एयरपोर्टमै छौँ, अहिले एयरपोर्टमा छौँ। यो एयरपोर्ट तयारी अवस्थामा छ।
हेलो नमस्ते। अहिले हामी यो के अरे मनाङ भ्रमणको सिलसिलामा छौँ। हिजो हामी हुम्देमा बसियो। हुम्देबाट झन्डै झन्डै 1 घन्टाको के अरे यात्रा गरेर हामी यो नेवाल भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ देखिने दृश्य पुरै मुन चन्द्रमाबाट देखिने दृश्य जस्तो देखिराखेको छ। अद्भुत छ, एकदमै हामीलाई मनमोहक बनाएको छ यो दृश्यले। बाँकी हामी दृश्यमा देखाउँछौँ। अहिलेलाई धन्यवाद। यो हिमाल चाहिँ अन्नपूर्ण 4 हो। यो देखिराखेको हिमाल चाहिँ तिलिचो हिमाल हो। यसैको काखमा चाहिँ तिलिचो ताल रहेको छ। ने गुफामा जाँदैछौँ। यो 4020 मिटरको हाइटमा रहेछ। यहाँ सिँढी छ, यो सिँढी चढ्दै अलि हाइटमा छ। बिस्तारै माथि गुफामा पुगिन्छ। एउटा भिडियो क्लिप लिएर आउनु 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 आउनु।
हजुर चाहिँ कहाँबाट आउनु?
हामी काठमाडौँबाट।
कति दिन भयो हजुर यहाँ?
3 दिन भयो। हाम्रो एउटा टिम हुम्देमा बसेको छ।
अहिले माथिसम्म जानु।
हामी अलि माथिसम्म गइन्छ होला। हामी ने गुरु स्याङफुक गुफा जाने क्रममा छौँ। यो सिँढी चढिराखेको छ। यहाँबाट माथि एउटा पोइन्ट देखेको छ, त्यहाँसम्म एकदमै ठ्याक्कै उकालो छ। बुद्धको मूर्ति त्यहाँ पनि एउटा स्थापना भएको छ। त्यहाँबाट अलिक तेर्सो तेर्सो परेको छ, त्यहाँबाट अलि रिलिफ हुन्छ। हामी चाहिँ हाम्रो यात्रा कम्तीमा पनि 1 घन्टा कन्टिन्यू गर्छौँ होला गुफासम्मको लागि। त्यसपछि बाँकी सिनेरी लिन्छौँ। अहिलेलाई धन्यवाद।
Where are you from?
Hey,
Australia.
Australia.
Aussie, Aussie.
Aussie, Aussie.
Yeah, both of you?
Yeah.
Both of us.
Yeah. You went up to that Ne Cap?
Long way. Yeah.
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 How do you feel?
Not bad. My
Yeah.
Feel good.
legs are a bit sore, a bit shaky, but it's good, feeling good otherwise.
Yeah. Yeah.
Yeah.
Okay.
Loving it.
Living the life, honestly.
Yeah.
How long you will be here in Nepal?
Till the 23rd. So another couple of weeks.
3 and a bit weeks, so probably one of the best places I've been.
Yeah.
Okay.
It's awesome.
Okay. Have your nice journey, okay?
Thank you.
Thank you very much.
You too.
हामी चाहिँ यो नेगुरु सेम्पुक गुफा जाने उकालो चढाइको अन्तिम बिन्दुमा आइपुग्यौँ। अब अलि समथर समथर टाइपको छ, यहाँबाट चाहिँ अलि चढाइ कम छ। अब हामी नेगुरु स्याम्फुक गुफा जानलाई यो खण्ड पार गर्नुपर्छ। यो अन्तिम बिन्दुमा पुगेपछि नेगुरु स्याम्फुक गुफा, त्यसपछि यहाँ नेगुरु स्याम्फुक गुफामा आइयो। गुफा चाहिँ एकदम पूजा पाठ गरेर ध्वजा पताकाले सजाइएको छ। यहाँ घन्टीहरू, त्यसपछि के अरे बत्तीहरू बालेको पालाहरू छ। यहाँबाट पनि भित्र सम्भवतः कति भित्र जान सकिन्छ हेरौँ। यो मनाङको नेवाल गाउँ हो। यहाँ चाहिँ घरमा यसरी माटो, गिट्टी, मसिनो बालुवाले छाइन्छ भन्नु पर्यो नि। पानी चाहिँ पर्दैन, हिउँ परेपछि चुइँदैन। त्यस कारणले यस्तो खालको छानो बनाउँछन्, ढलान जस्तो, तर वास्तवमा यो ढलान होइन। यो चाहिँ नेवाल गाउँ हो। यो आकर्षक गाउँ छ। यो एकदम राम्रो, घाम परेको छ अहिले। यो मनाङको यो हुम्दे गाउँ हो पारीको।